पऱ्यो चानु। मसिनो पार्ने भुट्ने हो त्यो, ऊ रस हाल्ने होइन। अझै मसिनो पार्नु हुन्छ दिदी। चाय पनि पाक गया, पाक गया कि पक गया हौ म के हो, मलाई त हिन्दी बोल्न पनि आउँदैन हौ। सिकाइदिनु हौ।
चिया पाक्यो।
पाक्यो, पाक्यो त नेपाली भइहाल्यो नि। तपाईँ पनि उस्तै म जस्तै मथुरामै हुनुहुँदो रहेछ हौ। तपाईँ यता आऊ, तपाईँको बहिनीलाई पनि बोलाउनै। आए हाम्रो माताजीले आज चिया मिठो मिठो पकाउँदै हुनुहुन्छ यहाँ, मिठो मिठो चाय। मुमा, मुमा, के गर्दै हुन्छ? के गर्दैछु? पार्टी खाँदैछु। अनि म उता हिँड्ने बित्तिकै पार्टी खानु पर्छ त। आउनु तल, आउनु न, आउनु न। माताजीले त मलाई छोडेको छोडेको गर्नुहुन्छ साथीहरू। हामी पहिला त कोकिस भन्थ्यौँ, पहिला पहिला बिस्कुट यस्तो भन्थ्यौँ हामी, पुच्छर यस्तो कस्तो अरे म यस्तो यहाँ न पुच्छर यस्तो घुमेको, पुच्छर यस्तो घुमेको खान्थ्यौँ हामी।
हरे राम हरे कृष्ण भगवान।
त्यही भएर हाम्रो माताजी त के सुत्केरी सुत्केरी जस्तो देखिनु भएको छ हौ।
जाडो भयो, जाडो जाडो।
साथीहरू मलाई कति धेरै माया गर्नुहुन्छ क्या मुवाले र मेरो बुढाले, किनभने भित्र खाँदै हुन्थ्यो सबैजना, म बाहिर निस्केर आएको, मुवा पनि आइपुग्नु भयो, यो मेरो बुढो नि आइपुग्नु भयो।
होइन होइन होइन, हामी म चिया खाएर, मुवा चिया खाएर आएर बसेको त आएर बिचमा बसेर भिडियो बनाइस्।
Hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ आज पनि नयाँ भ्लगमा। सो साथीहरू, आज म एकदम बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु, किनभने आज छुट्टी पनि थियो नि त, अनि आज चाहिँ ड्राइभिङ पनि जानुपर्ने थिएन, अनि त्यही भएर अलिक सन्चो पनि भइरहेको थिएन हौ, जिउहरू एकदम कटकट दुखिरहेको छ, ज्वरो आउला जस्तो भएर, अनि त्यही भएर आज ड्राइभिङ जानु थिएन, अनि त्यही भएर रेस्ट गरेँ। अनि अर्को टेक्निकल च्यानलको भिडियो बनाउनु पर्ने थियो, त्यो पनि बनाएकै छुइनँ आज सन्चो नभएर 3-4 दिन भइसक्यो बनाएकै छुइनँ। आज बनाउनु पऱ्यो भनेको फेरि आज पनि यस्तो जिउहरू कटकट खाएर कस्तो गाह्रो भइरहेको थियो, अनि त्यही भएर सुतेँ है। सुतेर अनि अहिले उठेर अनि भ्लग बनाउँदैछु। अब चिया बनाउनु पऱ्यो। अब खाजा पनि अब हिजो पनि चाउचाउ खाइयो, अस्तिको दिन चटपटे के के खाइराखेको छ, अनि आज चाहिँ के बनाऊँ बनाऊँ भइरहेको छ, अनि के गरौँ गरौँ भन्ने सोचिरहेको छु। सो म चाहिँ चिया पकाउनु पऱ्यो, चिया पकाउने बेला पनि हुन लाग्यो। चिया पकाउनुभन्दा अगाडि चाहिँ बरु चोक गएर बिस्कुट सिस्कुट लिएर आउँ कि भनेर सोचिरहेको छु। अब चोक गएर बिस्कुट लिएर आउनु पऱ्यो। अब मुवा पनि माथि नै रुममा हुनुहुन्छ, अनि दाइ पनि माथि नै रुममै हुनुहुन्छ। सो सबैजना रेस्ट गरिरहनु भएको छ। आज फेरि यस्तो भन्नुहुन्छ भने बिहानदेखि घाम लागेको थिएन कि, बिहानदेखि घाम नलागेर यस्तो चिसो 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 पुरै हेर्नु न यस्तो भइरहेको छ कि धुम्म परेर पुरै चिसो भइरहेको छ। अनि अहिले चाहिँ बेलुका बेलुकातिर चाहिँ अलिकति पिलिक्क घाम हो कि जस्तो निस्किँदैछ क्या। तातो पानी खानु पऱ्यो, अनि तातो पानी खाएर अनि अलिकति तातो पानी खाएर अनि जानु पऱ्यो भनेर किचनतिर छिरेको। सो त्यस्तै हो, सबैजनाले भन्दै हुनुहुन्थ्यो भ्लग हेर्दा हेर्दा दिक्क लागिसक्यो, अलिक राम्रो बनाउनु भन्दै हुनुहुन्थ्यो। अब यस्तै हुन्छ कि यसरी म राम्ररी नै भ्लग स्टार्ट गरिरहेको हुन्छु, बिचमा आएर क्याचाङ कुचुङ क्याचाङ कुचुङ गरेपछि अनि फेरि लास्टमा भ्लग क्याचाङ कुचुङ भइहाल्छ क्या। अब चोक जानु पऱ्यो साथीहरू, चोक गएर बिस्कुट लिएर आउँछु, अनि बिस्कुट लिएर आएर अनि चिया पकाउनु पऱ्यो। यो चिसोले गर्दा होला कस्तो भइरहेछ, अहिले चाहिँ फेरि पिलिक्क घाम देखा परे जस्तै भइरहेछ। सो त्यस्तै हो होइन, कहिलेकाहीँ जिउ अलिक खासै सन्चो हुँदैन, कहिलेकाहीँ के हुन्छ त्यो चाहिँ हुन्छ नि, जिउहरू एकदम त्यो कटकट कटकट खाने, अनि त्यस्तै आलस तालस भए जस्तो हुने, अनि ज्वरो आयो आउला जस्तो हुने। अनि फेरि अहिले मेरो बुढो चाहिँ गेमिङ च्यानलले गर्दाखेरि उतै त्यो गेमिङ च्यानलमा अब च्यानलहरू सेटिङहरू मिलाउनु पऱ्यो, त्यो मिलाउँदा अनि के गर्दा के गर्दा बिजी हुनुहुन्छ। अनि भ्लग पनि आफै बनाउँछु, अनि म एडिट गर्छु नि त, अनि सबै थोक एडिट गर्नेहरू पोस्ट गर्नेहरू म आफै गर्छु क्या। अनि त्यही भएर पनि म राति कति 12, 1, 2 बजीसम्म एडिट गरेर हुन्छु। थम्बनेल चाहिँ बुढोले नै बनाउनुहुन्छ, म चाहिँ भिडियो एडिट गर्छु। यसरी भ्लग पनि म आफै बनाउँछु। अब रातभरि कम्प्युटरमा बस्नु भएको हुन्छ, अनि अलिकति अब टाउकोहरू पनि दुख्छ क्या मेरो बुढोको, अनि त्यही भएर रेस्ट गरिरहनु भएको छ। सो म अब चोक जाँदैछु बिस्कुट लिनुलाई, अब बिस्कुट लिएर आइपुग्छु। अनि यस्तो साह्रो कराएको ट्र्याक्टर पनि बिस्कुट लिएर आएर चिया पकाउँछु, अनि चिया पकाइसकेर अनि मुमाहरूलाई पनि सबैजनालाई उठाउँछु, अनि उठाएर अनि चिया खान्छौँ होइन। सो आज चाहिँ अब म एकदम राम्रो भ्लग बनाउँछु हजुरहरूको लागि, एकदम फ्रेस भ्लग बनाउँछु होइन। अब त्यस्तो गेजिङ गुजुङ गेजिङ गुजुङ पनि हुँदैन आज, किनभने मैले हिजै सम्झाइ पनि सकेको छु, उहाँले पनि सम्झाइदिइसक्नु भएको छ। अबदेखि त्यो हुन्छ नि भ्लगमा आएर अब बिचबिचमा आएर होइन, मैले भ्लग गरिरहेको बेला अब गेजिङ गुजुङ नगर्नु पनि भन्नुभएको छ। सो त्यही हो, अब हेर्दै गर्नु होला। म चाहिँ चोक पुगेँ अरे, सामान पनि किनिवरी लिएर हिँडिसकेँ। अनि म खासमा चाहिँ बिस्कुट मात्रै लिन हिँडेको, अब घरमा सब्जीहरू पनि केही छैन नि त, अनि सब्जीहरू पनि लानु पऱ्यो भनेर यहाँ सब्जीहरू पनि किनेको छु, अनि बिस्कुट पनि किनेको छु चियासँग खानुलाई। अब सामान चाहिँ मैले के के किनेँ म तपाईँहरूलाई एकचोटि घरमा पुगेर देखाउँछु ल, किनभने अब बाटोमा कहाँ देखाउनु, अब झोला पनि कालो झोला छ, झोला देखिँदैन। अब घरमा पुग्छु अनि म देखाउँछु ल, हेर्दै जानु होला। अब चाहिँ घर पनि आइपुगेँ साथीहरू, कस्तो जाडो भएर हिँड्दै हिँड्दै गएको त खलखली भयो आउँदा त। मुमा मुमा के गर्दै हुन्छ? के गर्दैछु? पाटी खाँदैछु। अनि म उता हिँड्ने बित्तिकै पाटी खानु पर्छ त। आउनु तल, आउनु न, आउनु न मेरी माता, आउनु भुइँमा। माथि बस्दा बस्दा पिलो निस्किन्छ। बिहान भात खाइदेखिको बस्नुभएको 4 बजिसक्यो, आउनु न। म एक्लै हुन्छु हौ खालि भुइँमा, माताजीले त मलाई छोडेको छोडे गर्नुहुन्छ साथीहरू। बिहान खानासाना पकाएर सबै काम सकेर यो झ्यालहरू सबै लगाइदिन्छु कि दिउँसो कस्तो हुस्से चिसो पस्छ, सब लगाइदियो ड्यामडुम। अनि यसरी किचन सनक्कै पारेर राखेको हुन्छ नि त, अनि सब लगाइदिन्छु। लगाइदिइसकेपछि क्या ऊ हुन्छ, गुमुक्क हुन्छ, यहाँबाट चिसो पनि आउनु पाउँदैन क्या, अनि गुमुक्क आनन्द हुन्छ। सो मैले यहाँ के के ल्याएको छु म देखाउँछु हजुरहरूलाई। आउनु है चिया खान। यहाँनिर हेर्नुहोला यो बिस्कुट, यो चाहिँ किन ल्याएको डबल बिस्कुट भने नि हाम्रो मुवालाई चाहिँ यो मनपर्छ अनि हामीलाई चाहिँ यो मनपर्छ, अनि मुवा चाहिँ यो खानुहुन्न, त्यही भएर मैले यो पनि ल्याएँ, यो पनि ल्याएँ, दुइटै ल्याएँ। अनि यो च्याउ, यो चाहिँ पातलो खालको च्याउ अहिले पकाउने हो, म तपाईँहरूलाई देखाउँछु। अहिले म च्याउ भुटेको पनि देखाउँछु, खानासाना पकाएको। अनि त्यस पछाडि यो भयो टमाटर, अनि त्यस पछाडि यो भयो फर्सी। यहाँ हेर्नु, यो फर्सी पनि ल्याएको छु यहाँ। यो फर्सी चाहिँ अहिले नपकाउने, अहिले बिहान पकाउने, अहिले च्याउ पकाउने, भोलि बिहान फर्सी पकाउने, टक्कसँग भोलि बिहान फर्सी। अनि भोलि बेलुका यो मटर। अनि पर्सीलाई चाहिँ भन्नुहुन्छ भने बारीमै छ, बारीमा के छ भन्नुहुन्छ भने हाम्रो बारीमा फुलकोपी, बन्दाकोपी र काउली छ। तर फुलकोपी चाहिँ फल्यो, बन्दाकोपी पनि फल्यो, सकिन लागिसक्यो, तर काउली फलेको छैन हौ अहिलेसम्म। के हो माता चाहिँ तपाईँको पारा?
फुलकोपी काउली भनेको चाहिँ क्या हो फेरि? काउली त्यही फुलकोपी त हो नि।
काउली, ग्रिन काउली, ग्रिन काउली, ब्रोकाउली भन्न खोजेको।
के हो यो?
त्यो मटर हो।
यो के हो?
आलु थिएन राम्रो त के गर्नु, सेतो आलु थियो।
अलि ल्याउनु नि। कहाँदेखि ल्याएको? यहाँ अञ्चलदेखि?
उता चोकबाट। कहाँ अनि म दमक जान्छु त हिँड्दै हिँड्दै।
जाडो भयो, भोक लागेको म त। तातो चाहिँ चटपटे सटपटे नखाने के? चटपटे बनाउनु आँटेको के?
कहाँ छ चटपटी?
अलि च्यापटम च्याप मलाई त एकदम राम्रो, त्योभन्दा पनि त्यही
यहाँ बिस्कुट ल्याइदिएछु तपाईँलाई पुच्छर घुमेको। मुवालाई पहिले पहिले नि साथीहरू हामी पहिले त कोकिस भन्थ्यौँ, पहिले पहिले बिस्कुट यस्तो भन्थ्यौँ हामी, पुच्छर यस्तो कस्तो अरे मुवा यस्तो यहाँ न पुच्छर यस्तो घुमेको, पुच्छर यस्तो घुमेको खान्थ्यौँ हामी।
जाडो भयो। हरे राम हरे कृष्ण भगवान्।
त्यही भएर हाम्रो माताजी त के सुत्केरी सुत्केरी जस्तो देखिनु भएको त हौ।
जाडो भयो, जाडो जाडो जाडो।
म यहाँ हेर्नु न खलखली भएँ, जाडो भएर हिँड्दै हिँड्दै गएको कि चोक, तपाईँलाई बोलाऊँ कि भने फेरि जानुहुन्न होला भनेर बोलाइन। बोलाएको आउनुहुन्थ्यो,
गएको थाहा पाएँ त म बसिरहेको।
अन्त बोलाएको आउनुहुन्थ्यो। जिउ चाहिँ तातिन्छ नि फेरि एकछिन हिँडेर आउनुभयो भने।
अँ, हिँड्दा हो त।
खलखली हुन्छ साथीहरू, गर्मी नै हुन्छ।
चिया खाने चिया।
पसाउँदै गर्नु ल, म यहाँ बारीमा देखाइदिएर आउँछु। हाम्रो बारीमा फुलकोपी, बन्दाकोपी र ब्रोकाउली छ कि साथीहरू। तर यो के भन्छ फुलकोपी सक्यो। ओह यहाँनिर हेर्नु, यहाँ एउटा छ, उहाँ एउटा छ, यहाँ एउटा छ, उता यहाँ सानो छ, सबै यताको टिपेर खाइसके, पत्ता यहाँ छ। अनि बन्दाकोपी त्यहाँ एउटा मात्रै छ, सानो छ बन्दाकोपी। ब्रोकाउलीको बोटु फलेकै छैन, ब्रोकाउली फलेको छैन। तर टमाटर चाहिँ वाल फलिरहेछ साथीहरू, टमाटर यस्तो दामी फलेको छ हाम्रो यसपालि। यहाँनिर हेर्नु होला है, सब दबाई लाउनु भएको कि हुस्सेको, त्यही भएर मैले नछोको। टमाटर यहाँ उहाँ पर हेर्नु कस्तो दामी दामी टमाटर चाहिँ खतरा दामी फलेको छ। अब यहाँ हाम्रो माताजीले चाय पकाइरहे हे, हम भी हिंदी बोलना सीखेंगे अब। यहाँ माताजी चिया पका रहे हैं। माताजी क्या है आपका हालचाल?
तँलाई बाक्लो चिया मिठो हुँदैन, पातलो पकाइदिन्छु म चाहिँ झिकेर मात्रै।
कसले भन्यो त्यस्तो? बिहान माताजीले चिया पकाउनु भएको अरे साथीहरू, यस्तो पातलो पकाउनु भएछ। मलाई उठ्ने बित्तिकै मुवाले आज चिया दिनुभयो। सबैजनालाई पकाउनु न पुग्दैन।
अनि तँलाई बाक्लो चिया मन पर्दैन, पातलो।
तपाईँको छोरालाई नि उठाउँछु, तपाईँको उहाँ छोरी मस्त खुवार खुवार दिइरहनु भयो होला, उहाँलाई नि उठाउँछु। म उठाउँदिनँ, तपाईँ उठाउनु।
थपक्क उठाएन गर,
म त मेरो बुढालाई मात्रै उठाउँछु,
उठाएर आइज जा।
म मेरै बुढालाई उठाउँछु, तपाईँकै छोरीलाई उठाउनु
तेरी र मेरी भन्ने हुँदैन, एउटै घरमा बसेपछि सबै फ्यामिली एउटै हो, सबै फ्यामिली एउटै हो।
होइन। तपाईँकै छोरा हो कि तपाईँकै छोरी हो कि, तर बुढा चाहिँ मेरो हो।
तेरो मेरो भन्ने कुरा चाहिँ हुँदैन।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँकै छोरा हो, तपाईँकै छोरी हो, बुढा मेरो हो।
हेपेटी त्यो मुख चाहिँ के बनाएको त एउटा टिकटक चाहिँ पटक
के
मन परेन त टिकटक त।
कुन? मैले हिजो मुवासँग एउटा टिकटक हालेको थिएँ कि साथीहरू, त्यो चुडेल खोइ के भन्ने, आयो के राम्रो लागेन?
छ्या छ्या कति नराम्रो कि
कस्तो राम्रो मुवाको एक्टिङ चाहिँ पछाडि खतरा छ। गन्जी और गन्जी चुडेल हौ, नाक फुला फुला के पछि पडी है गन्जी चुडेल।
के भनेको त्यो चाहिँ। छु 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 जाडो भयो मलाई।
त्यसमा बनाएको थिएँ कि मुवाले।
यो जाडो पलाइकन जाडो भएको यसपालि आज मात्रै हो, हिजो र आज दुई दिन भयो।
हिजो पनि जाडो थियो, हिजो पनि जाडो थियो, घाम लागेको छैन, उसो लागेछ।
बेलुका पनि जाडो भयो मलाई। ल चिया खाएर
म मेरो पतिदेवलाई उठाएर आउनु पर्यो साथीहरू, अलिकति कम हाल्नु।
चिनी हालेको छैन नि।
मेरो चार्ली छोरो पनि सुतिराखेको छ, कस्तो आनन्दले सुतेको थियो पता मेरो चार्ली छोरो, मस्तसँगले त्यो उसकै घरभित्र मस्त सुतिराखेको थियो।
सुन बाबु, त्यसलाई सुत लाग्यो।
अघि म निस्केर हिँड्दाखेरि अब त्यसलाई पनि एकछिनमा ल्याउनु पर्यो भुइँमा। अनि माम राखिदिएको थिएँ मैले, दुध र माम, एक बोटुको दुध र भात खाएछ र फेरि अगाएन कि भनेर राखिदिएको कि त्यो भात नछोडुन्जेलसम्म चित्त बुझ्दैन नि त मुवा मलाई। चार्लीले भात चक्का टुक्कुर खाइसक्यो भने मलाई यो त्यो भोकै छ जस्तो लाग्छ कि, अनि अगाएन जस्तो लाग्छ।
अगाएन जस्तो हुन्छ नि।
अनि त्यसले छोडो भने अनि चाहिँ ए अगाएछ जस्तो लाग्छ कि, अनि भात छोडुन्जेली दिन्छु, दिएको थिएँ फेरि, अनि छोडो त्यो चाहिँ खाइसकेन। अब उठाउनु पर्यो चाय खानुलाई। हाम्रो माताजीले टमाटर पकाउनु लागेको गरेर टमाटर 2 किलो ल्यायो, 2 दिन पनि पुग्दैन हौ।
त्यो चार पाँचजना पकाउँदा भइहाल्छ।
2 किलो ल्यायो, 2 दिन पनि पुग्दैन। अनि बिहान बेलुकै 4-5 दाना, 5 दाना 5 दाना गरेर 10 दाना त चढ्छ नि 1 किलोमा। यहाँ अहिले 1 किलो लिएर आएको फेरि यहाँनिर 50 रुपियाँ केजी अरे,
अहिले त अनि सस्तो छ नि त नानी। उतिखेर महँगो हुँदा त खाइयो, अब त के 100 रुपियाँको 2 किलो ल्याउनु थियो नि त, अनि 50 रुपियाँ।
50 रुपियाँ। होइन राम्रो थिएन, होइन छानेर ल्याएको, छान्दा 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 ल्याएको आलु र टमाटर भोलि मात्रै पर्सि मात्रै कहिले आउँछ अरे
राम्रो रहेछ नि त टमाटर यी होइन? ए जाने रहेछ नि, म अन्डा ल्याउन पनि पठाउँथेँ नि।
भन्नु भएन। तपाईँलाई बोलाऊँ कि भने फेरि अब त म बस्नुभएको होला, जानुहुन्न होला भनेर बोलाइन।
अन्डा बुवालाई अन्डा ल्याइदिनु पर्ने भोलि नास्ता लानु।
गन्जी चुडेललाई गन्जी चुडेल आउनुहुन्न भनेर मैले बोलाइन। कति राम्रो छ नि त्यो हाम्रो भिडियो, 1 लाखजनाले हेरिसक्नु भएछ मेरो टिकटकमा। बिहान हालेको
मलाई त त्यो त नि, त्यो त पटक्कै मलाई त जस्तो मान्छे पनि एउटै बनाउँदो रहेछ कि, मन परेन म त।
मुख बिग्रेको छ नि त त्यो।
छ्या पटक्कै मन परेन।
तर मेरो बिहान हालेको भिडियो नि मलाई थाहा छ 5 लाख पुगिसक्यो, कटिसक्यो नि।
त्यो त पुग्यो, त्यो युट्युबको काटेर हालेको।
बिहान हालेको 5 लाख। युट्युबको क्लिप हालिदिरहेको थिएँ कि साथीहरू टिकटकमा 5 लाख क्रस भइसकेछ कि बिहान हालेको 6-7 घन्टामा 5 लाखले हेरिसक्नु भएछ। अब
तर भन्छस् भने कमेन्ट चाहिँ यति खराब हालेका छन्
ए कमेन्टको पछि लाग्नु हुँदैन कि, छोडिदिनु न। कमेन्ट जस्तो देख्नुहुन्छ त्यस्तै गर्नुहुन्छ नि।
मैले।
कमेन्ट गर्नेलाई गाली गर्नु हुँदैन, कमेन्ट गर्ने त भगवान् हो हाम्रो लागि होइन साथीहरू। जस्तो देख्नुहुन्छ भिडियोमा त्यस्तै कमेन्ट त गर्ने हो नि होइन। होइन मेरो छोरा यसलाई कति मजाले सुतेको, सुत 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 सुत, नुन गलो नुन गलो नि त अनि आमा यो सुत लु सुत सुत सुत, नुन गल नुन गल नुन गरेन। कोही सुतेको कोही सुतेको, सुत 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 सुत, ए नसुत्ने अरे। म आएको देखेर उठेको। बुढा बुढा हौ बुढा चिया खान उठ्नु। हेर्नु साथीहरू मेरो बुढा क्या निन्द्रा लागेको छ। ओ हेलो, उठ्ने बेला भएन के हो पारा? उठ्नु उठ्नु छिटो, चिया खान जाउँ न, हिँड्नु उठ्नु न उठ्न, चिया खान जाउँ, उठ्नु छिटो। हेर सबै ओछ्यानमा डाङडुङ पारेर चिया पाइसक्यो, उठ्नु, उज्यालो भयो त। गुड मर्निङ बुढो।
कति बोल्दिरहेछ कचक कचक भन्नुहुन्छ होला। उठ्नु न, ल आउनु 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 छिटो।
लु हिँड्न, लु हिँड्नु, म आउँछु।
सो आज त हेर्नु न कम्प्युटर पनि खोल्नु भएको छैन, रातभरि कम्प्युटरमा गेम खेलेर बस्दा बस्दा निन्द्राले छोडेकै छैन रहेछ। यहाँ हेर्नु न है, कम्प्युटर खोल्नु भएकै छैन, यत्तिकै छ। म अघि स्कुटरमा नगएको साथीहरू चिसो हुन्छ भनेर म हिँड्दै हिँड्दै गएको, पुरै ढाडबाट पसिना आएर मैले के के लिएर आएको छु आउनु न जाउँ, यो बत्ती निभाएर आउनु न।
के लिएर?
मैले के के जाति ल्याएको छु भन्ने मलाई नै थाहा छ। यहाँ हेर्नु ल, मेरो छोरो सुतेको छिटो मिनी बाबु मिनी काली, कति निन्द्रा लागेको मेरो छोरोलाई, कति मिठो कालीलाई सुतेको। सुत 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 बेबी सुत। मस्त उतानो खुट्टो पारेर सुतिरहेछ, मस्त सुतेको छ मस्त। यता आऊ, तपाईँको बहिनीलाई पनि बोलाउनु है। आए
ओ रुबी, आऊ है।
हाम्रो माताजीले आज चिया मिठो मिठो पकाउँदै हुनुहुन्छ यहाँ, मिठो मिठो चाय। जानु उ गरेर आउनु,
के? मुख धुन्छ यस्तो जाडोमा?
तातो पानी दिन्छु नि।
यो दिउँसोको दिउँसो सुत्छ।
टिस्यु पेपर ल्याएर ठ्याप्प राख न, त्यो चिसो खाले।
म यो बिहानको बिहान हो र यो एकछिन ढल्केको पो थियो त।
पानी दिनु पऱ्यो मेरो बुढोलाई, तातो पानी।
त कस्तो टाउको दुख्नु छोडेन?
बिहान बिहान नुहाउने मान्छेलाई जाडो हुँदैन, तिमीहरूलाई जाडो।
टाउको त्यो रातभरि कम्प्युटरमा बसेर अनि त्यही माथि अब त्यो हात्ती आएको आइ आएको आइ आमामामा, हाम्रो गाउँमा के छ र हात्तीले दुःख दियो साथीहरू, दिनुसम्म दुःख दिएको छ हात्तीले। अनि रातभरि त्यो साइरन बजाउँछन् हात्ती आयो भनेर उहीँ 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 पार्दै, अनि मान्छे उति नै कराउँछन्।
छिमेकीको घरसम्म भत्काइदिइसक्यो।
अनि यी छिमेकीको घर किचनहरू सबै भत्काइदियो नि म हात्तीले राति। अनि त्यही भएर बुढो बुढो सुत्नु नै भएको छैन।
ए सुँडले यो झ्याल यत्तिकै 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 गरेर त सुँड सबै त्यहाँ ट्याप्पा ट्याप्पा यसो यसो गरेको छ सबै त जुकाको जस्तो के यस्तो ठ्याक्कै ठ्याक्कै
हो र, जुकाको मुख जस्तो हुन्छ नि त अगाडि, त्यसरी छाप बस्दो रहेछ नि।
सबै नि। हौ म गएँ त अनि सबै यो खुम्चेको हुन्छ नि सुँड, त्यसको यसरी दलेको सबै खुम्चेकै छ त्यहाँ ठ्याप्प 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 त्यो।
फेरि राम्रो भएछ मोबाइल त, म पनि जाने भन्दा भन्दै गइनँ। ए त्यही त, अनि बिजोग गरिरहेछ साथीहरू। अब अहिले दिन दिउँसो अब बिहान कति 7-8 बजीतिर गयो जङ्गल होइन, अन्त माथि चौपाटी छेउमा बस्दो रहेछ, ठ्याक्कै त्यो पुलदेखि मुनिपट्टि छ नि मुवा त्यो फोहोरहरू फाल्ने ठाउँ, त्यहाँनिर बस्दो रहेछ। जहिले मान्छेले त्यहीँनिर खिचेर हालिरहेको हुन्छन्।
त्यो फोहोर दिउँसोभरि त्यो फोहोर खान्छ अरे। अनि अब
दिउँसोभरि त्यही फोहोरमा बस्छ होइन। अब बेलुका साँझ पऱ्यो नि, साँझ पऱ्यो है
त्यो फोहोरले गर्दा पनि हेर न त्यहाँ
अनि चिया चाहिँ कति बेर पकाउनु बस्नुभएको हौ बुवाले?
भनेपछि
के
भर्खरै मैले बोलाएँ अहिले मुवा कि मुवा भनेर नि। अनि साँझ पर्ने बित्तिकै अब झर्छन् गाउँतिर
के चिया ढिलो भयो
होइन, पाकिसकेर खाने बेला पकाएर
होइन, अनि गाउँतिर झर्छन् अनि रातभरि दुःख दिन्छन् रातभरि। अनि बिहान 8 बजेपछि हिँड्छन्। त्यो हात्ती खेदाउने मान्छेहरू भइसक्यो हप्ता महिना दिनै भइसक्यो, रातभरि सुत्दैनन्, रातभरि सुत्नु सक्दैनन्
गिलासमा लगाएको
अब हिजो खेदाउने मान्छे आज गएर सुत्छ, अब भरे अर्को आउँछ नि।
रातभरि।
लुजा चिया लगाएको गिलासमा।
यहाँलाई
गाह्रो छ नि हौ साथीहरू, हात्तीले दुःख दियो भने त लास्टै पो दिन्छ त फेरि। त्यो यस्तो छ अटेरी छ कि, यति अटेरी छ कि त्यो केही गर्दा पनि हिँड्दैन क्या, हत्तपत्त चाहिँ हिँड्दै नहिँड्ने क्या, जानै नमान्ने त्यस्तो टाइपको छ। कहिले सिङ्गल आउँछ, कहिले बथानै पुरै पुरै फ्यामिली छोराछोरी लियोरी आउँछ कि, त्यही भएर।
कसले फोन गरेको छ एक घन्टा अगाडि?
सो त्यही हो साथीहरू, अब हेर्दै गर्नु, म चिया
उसबाट फोन आएको छ त?
अब थेत्तर भइसकेको छन्।
हाल्छु।
कसो ऊ ल्यान्डलाइनबाट फोन आएको छ त कसको?
अब चाहिँ चाय पनि पाक गया, पाक गया कि पक गया हौ, म के हो मलाई त हिन्दी बोल्न पनि आउँदैन हौ, सिकाइदिनु हौ।
चिया पाक्यो।
पाक्यो पाक्यो त नेपाली भइहाल्यो नि। तपाईँ पनि उस्तै म जस्तै मथुरामै हुनुहुँदो रहेछ हौ। तपाईँ भन्नु दाइ बुढो, चाय
त्यो मैले
बुढा सोधेँ
चाय पक गया यार पाक गया, चाय रेडी हो गया।
अब चुपचाप से खा लो।
मलाई धेरै बोल्नु कि ह्याङ लागिहाल्छ हौ कान्छी, खोइ किन
जानु न त बाहिर गएर बस्नु, हामी यहाँ सासु बुहारी गफ गर्दै खान्छौँ। तपाईँ चाहिँ कस्तो खालको हुनुहुन्छ भने
उठ्नु घरि घरि हामीलाई अल्छी लाग्दा उसले थप्छ बस्दैन।
भर्खर उठ्नुभएको छ अनि त्यो दिमागै फ्रेस भइरहेको छैन क्या, अल्छी लाग्दो हुन्छ नि त उठ्ने बित्तिकै बोल्दै मन लाग्दैन, त्यस्तै हुन्छ।
अँ होइन,
भिडियो बनाइरहेको छु, आएर खाँदा हुन्छ, म देखाउँदिनँ उतापट्टि, मुवालाई मात्रै देखाउँछु।
तँ नि बनाउँदैछस्? अलिकति बनाउँदै।
ल साथीहरू, यहाँनिर अब सबैजना चाहिँ हामी चिया र बिस्कुट खाँदैछौँ। अब भोक लागेको बेला के खान्छ भने चाउचाउ, मोमो, चटपटे, मात्रै खुवाइ हुन्छ नि त, त्यही भएर।
एउटा यो तान तान खान्छु, नतान्नु तान्नु।
आज चाहिँ चिया बिस्कुट चाहिँ खाइदिउँ न त भनेर।
ए हाम्रा त कति चिया र बिस्कुट अनि कति के अरे चिउ उयो के अरे
चिया र बिस्कुटै खाइदिएको।
चटपटे।
चटपटे, कतिखेर कति उयो के अरे चाउचाउ मात्र हुँदो रहेछ भन्नुहुन्छ।
चाउचाउ।
अब के गर्नु अब?
के खानु अरू?
अब अरू त अब उहाँहरू त अब खै के अलिअलि अब सुन पनि खानुहुन्छ होला, चाँदी पनि।
होइन, त्यो चाउचाउ धेर खाने होइन त, बच्ची धेर नगर न त पनि।
होइन
के खानु त?
उहाँले नखानु चाउचाउ, चिउरा खानु, चिउरा खानु, सुक्खा रोटी बनाएर खानु।
हौ, के चाहिँ हुन्छ त? अरू चाहिँ के हुन्छ? अरू के हुन्छ त? लु भन्नु त, लु अरू अरू त्यो त हो त। लु सुक्खा रोटी साँच्चै लु खाउँ त मुवा यसो यहाँ यस्तो यो चिसो मौसममा
अन्त यो बिस्कुट चाउचाउ मात्रै खान्छन् त अनि नचाहेको।
के खानु त लु त?
ठिक हो, कमेडा एकदम ब्राइट। म पनि मान्छु।
केही हुँदैन चाउचाउ यही बाहेक त अरू के हुन्छ खाने उयो?
खाजा नि खासै केही हुँदैन, के खानु त अरू?
खाजा केही हुँदैन, खाजा केही हुँदैन।
अनि खाजा भनेको अग्लौँ खाना होइन, यता यता चिउरा लियो, एक घुर्की दुई घुर्की चिया खायो, भइगयो नि।
मुवाको गफ मात्रै ठुलो हो, मुवाले गफ मात्रै।
अनि
ताल पऱ्यो बिस्कुट एक पाकेटै सिद्धिन्छ तपाईँलाई, एक दुई घुड्की चिया चिउराले हुन्छ।
ल यहाँ छेउमा त्यही हुन्छ नि, अब देखेपछि पो खाइन्छ त, नदेख्नु हो भने त त्यति नै चित्त बुझिहाल्छ नि।
यस्तै छ साथीहरू, अब हाम्रोमा यस्तै छ, खाजासाजा यस्तै खाइन्छ हौ। अब बाहिर हिँड्दा पनि त्यही हो, सबैजनाले खाने नै त्यही हो, अब घर बस्दा पनि खाने त्यही हो। सो हेर्दै गर्नु, अब म एकछिनमा फेरि बनाउँछु भिडियो। अब खाइसक्छु चिया बिस्कुट अनि खानु खानु।
ल
हेर्नु न साथीहरू, मलाई कति धेरै माया गर्नुहुन्छ क्या मुवाले र मेरो बुढाले, किनभने भित्र खाँदै हुन्थ्यो सबैजना, म बाहिर निस्केर आएको, मुवा पनि आइपुग्नु भयो, यहाँ मेरो बुढो नि आइपुग्नु भयो।
होइन होइन होइन, बाक्को हामी म चिया खाएर, मुवा चिया खाएर आएर बसेको त आएर बिचमा बसेर भिडियो बनाइस् होइन?
मुवा सत्य भन्नु न
अनि सत्य त्यही हो।
होइन, आउन चाहिँ खाइसकेरै आएका हो त, अब यहाँ बसेको थिएँ, यहीँ आयो।
हो, अनि मलाई माया गरेर आउनुभएको के न हो।
अब माया गरेको त अब घर फ्यामिलीमा माया नगरेर कसले गर्छ त?
अनि मलाई माया गर्नुहुन्छ, त्यही भएर म यहाँ बाहिर एक्लै बसिरहेको थिएँ, त्यही भएर आउनुभयो होइन।
चाह गर्थेँ
जे हुनुहुन्छ मेरै माता ठिक हुनुहुन्छ।
भनेपछि तिमीहरू मलाई माया गर्दो रहेछ, म आएर बस्दा त आउँदैनौ नि भित्र।
अस्ति त 1 गतेको ऊ सङ्क्रान्तिको भिडियोमा हेर्नु न, माया गर्ने तरिका कस्तो हुँदो रहेछ, मैले बनाएको थिएँ त माया गर्ने तरिका, मुवाले भनेअनुसारले मैले माया गर्ने तरिका बनाएको थिएँ। ए यसो गर्दा चाहिँ माया हुँदो रहेछ भनेर। आज घाम नलागेर लुगाको बिजोग भयो साथीहरू, हेर्नु न यहाँ 4 दिन भयो यी लुगा धोएको, तर अहिलेसम्म सुक्ने छाँटकाट छैन, आधी कम्मर पनि सुकेको छैन अहिलेसम्म, केही सुकेको छैन मुवा, केही सुकेको छैन लुगा, यस्तो ढिलो सुक्छ के भन्नु र, घाम लाग्यो भए पो सुकोस्।
अब घाम छैन नि त, घाम भएको भए पो सुक्छ त।
हजुर त्यही त, घामै छैन अनि कहाँबाट सुकोस् त।
घाम चाहिँ चरक एकै घन्टा लाग्नु नि, घामको शक्ति सानो छ त अब।
घाम नहुँदा त साँच्चै नै भिटामिन डीको पनि कमी हुने कि जिउमा, घाम लाग्दा चाहिँ जिउ फुर्तिलो हुने, घाम नलाग्दा चाहिँ छैन, जिउ नै आलस तालस भयो जस्तो हुने क्या।
त्यस्तै हो, अब के गर्नु। अब यो कहिलेसम्म नलाग्दा नलाग्नु चाहिँ 1 गते दिउँसो घाम लागेको थियो, 2 गते पनि अलिअलि लाग्यो, लागेन अलि।
अब यही माघ भएर त हो नि जाडो लागेन नि, 2 गते हुस्सु लागेको,
बेलुका रातिदेखि लागेको,
2 गते हिजो, 3 गते, 4 गते, अनि
1 गते रातिदेखि लागेको बिहान, तर दिउँसो लाग्यो त्यो 2 गते चाहिँ नि राति दिउँसो लागेको त्यो दिन।
त्यही त अलिअलि घाम लाग्यो हौ,
अनि 3 गते र 4 गते चाहिँ बन्दा नदेखिएको,
लास्टै हुस्से।
घुसे पनि छैन तर घाम पनि छैन।
आम्मा साथीहरू, अब चिया पनि खाइयो होइन, अब म खाना बनाउँछु, अब खाना बनाउनु रेडी गर्छु अनि म तपाईँहरूलाई देखाउँछु। च्याउ र आलु भुट्नु पऱ्यो पर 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 पारेर। अनि बिहान फुलकोपी पकाएको थिएँ, हिजो बेलुका पनि फुलकोपी नै पकाएको थिएँ, बारीमा जे छ त्यही त पकाएन।
सक्यो फुलकोपी
अब यो 2-3 वटा छ तर सानो सानो छ,
त्यो बढ्दैन क्या, सेप पनि भयो कि
अब पकाउनु पऱ्यो आज। च्याउ र आलु भुट्नु पऱ्यो, च्याउ र आलु दामी हुन्छ है बुढा, मिठो हुन्छ हुँदैन हौ?
हो, हुन्छ हुन्छ हुन्छ।
हुन्छ नि, त्यही त। अनि मुवालाई मिठो लाग्छ लाग्दैन हौ?
अब लाग्छ नि, अब पकाएपछि खानु परिहाल्छ नि।
गर्नु न। ओ
बत्तिस दन्त देखाइदिए
हाम्रो बुवाको हाँस्ने तरिकै राम्रो छ कि, कस्तो मजाले बोल्नुहुन्छ हौ मुवा, कस्तो मजाले हाँस्नुहुन्छ भन्नुहुन्छ नि त सबैजनाले। म अघि हिँडेर आएको साथीहरू यस्तो गर्मी भइरहेछ मलाई, अहिलेसम्म गर्मी भइरहेछ, पुरै पसिनै अहिलेसम्म।
जो साथीहरूलाई एउटा एउटा जिनिस त मन पर्दो रहेछ, मान्छे नराम्रो भयो भने हँसाइ राम्रो रहेछ।
म तपाईँलाई नराम्री चाहिँ कसले भन्छ हौ फेरि? आम्मामामामा,
मलाई मन पर्दैन नि त, म राम्रो छुइनँ नि।
राम्री छु भनेर होला नि त्यसो भन्नुभएको। राम्री हुनुहुन्छ हौ माताजी, राम्री हुनुहुन्छ, योभन्दा राम्री कति हुनु भन्नु त, योभन्दा राम्री चाहिँ कति हुनु?
कति न कति न अब बुढो भयो, अब के राम्रो हुनु।
सो साथीहरू अब म चिया पनि खाइसकेँ होइन। अब म चामल सामल हेर्छु ओर्छु, सब्जी सब्जी केलाएर रेडी गर्छु। अनि रेडी गरेर अब म खाना पकाउँछु। त्योभन्दा पहिला चाहिँ म चार्लीलाई ल्याउनु पर्यो, चार्लीलाई लग्नु पर्यो एकछिन अब घुमाउनलाई। त्यसलाई पनि सुसु आउँछ, टोइलेट लाग्छ होइन, एकछिन घुमाउँछु ओर्छु अनि लिएर आएर अनि फेरि तपाईँहरूसँग भेट्छु। यहाँनिर चाहिँ दाल पाकिसक्यो साथीहरू होइन। अब यहाँ सब्जी केलाउनु लागेको, अब चामल हेरी हेरी उहाँ बाल्टीमा रेडी गरेर राखेको छ। अब यहाँ सब्जी यो च्याउ अघि ल्याएको थिएँ कि, अघि ल्याएको च्याउ थियो नि साथीहरू, अब यसैलाई भुट्नु पर्यो। अब यस्ता मजाले भुट्नु पर्यो, यसलाई मसिनो पारेर केलाउने, यत्रो ल्याब्रे ल्याब्रे केलाउने होइन नि, फेरि पाक्दैन। ल साथीहरू अब यहाँनिर चामल हेरेर रेडी गरेको छ। अब यो चाहिँ के गर्ने भनेदेखि अब दाल पाक्छ, दाल पाकिसकेपछि अनि पकाउनु पऱ्यो। अब चाहिँ कस्तो बेलुका हुँदै गएपछि चाहिँ नि चिसो चिसो हुन थाल्यो क्या, जाडो जाडो छिप्पिँदै गयो। बेलुका हुँदै गएपछि अघिसम्म चाहिँ कस्तो तातो त्यो पुरा हुन्छ नि, गर्मी भयो जस्तो भएको थियो। अहिले चाहिँ त्यस्तो भएको छैन, अहिले चाहिँ एकदम चिसो चिसो भइरहेको छ। अब लुगा पनि चेन्ज गर्नु पर्यो। अनि यो च्याउ र आलु चाहिँ मस्त भुट्नु पर्यो। चानु
केलाउने।
मसिनो पार्ने भुट्ने हो त्यो, ऊ रस हाल्ने होइन, अझै मसिनो पार्नु हुन्छ त्यति। ल यहाँनिर हेर्नु न हाम्रो चानु के हो, अमै मोचेर आयो, मोचेर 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 आयो। आमै काले के त्यो बस न ज्ञानी भएर।
मलाई फ्रिजमा राख्नु नि च्याउ।
ल ल
पानी पानी हुन्छ फ्रिजमा राख्नु तर त्यस्तो।
त्यो अघि ल्याउँदै त्यस्तै थियो,
पानी पानी भएको छ।
त्यो उहीँनिर किन्दै त्यस्तै थियो अघि। हेर्नु साथीहरू अब साँझ पर्यो, हाम्रो मुवा साँझबत्ती बाल्दै हुनुहुन्छ। म पनि यहाँ लुगा छ, यो लुगा लाउनु पर्यो, टोपी लाउनु पर्यो, जाडो जाडो भइरहेको छ, चिसो चिसो। छ नि तिमीलाई जाडो भएको छैन? तिमीलाई जाडो भएको छैन? ए ल साथीहरू अब म भात बसाउँछु होइन, दाल पनि पाक्नु लाग्यो, माम बसाउँछु ओर्छु। अनि सब्जी पकाउन थाल्दा म तपाईँहरूलाई देखाउँछु, अब यो च्याउ भुट्छु ओर्छु होइन। त्यस पछाडि अब ड्याडी आउँदा खाना खान त ढिलो हुन्छ, छिटो गरेर अब हामी चाहिँ ड्याडी आउनुभन्दा अलिकति अगाडि नै खानासाना खाएर अब यताउति काम सक्छौँ न। फेरि अहिले एकछिनमा अब हात्ती आउने बेला भइहाल्यो, अब यस्तो कराउन थाल्छन्। अब हात्ती आएपछि हाम्रो माताजी घन्टी हल्लाउँदै हुनुहुन्छ, गिन्डिङ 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 पार्दै। अब एकछिनमा हात्ती आउनु थालिहाल्छ, त्यही भएर अब म छिटो छिटो सक्छु, अब एकछिनमा भेट्छु। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। अब चाहिँ यहाँनिर सब्जी पाक्दैछ साथीहरू। अब यो च्याउ पहिला आलु भुटेँ, त्यसपछि च्याउ हालेँ। अब यो च्याउको जति पनि पानी छ नि, अब यो पानी सुकेपछि यो मजाले भुट्ने क्या, यसलाई परपरी पारेर अनि मिठो हुन्छ। यो भुटेन भने त मिठो हुँदैन क्या, भुटेन भने चाहिँ कस्तो हुन्छ भने त्यो ऊ हाले जस्तो के, त्यो हुन्छ नि पानी हालेर पकाए जस्तो ल्यात्त प्यात्त हुन्छ क्या। अनि यस्तो मसिनो पारेर केलाइसकेपछि यसलाई मजाले मजाले परपर परपर पारेर फ्राई गर्दा यस्तो दामी हुन्छ होइन। अब यहाँ भात बसाएको छु। अनि यहाँनिर चाहिँ भन्नुहुन्छ भने यो अचार भयो होइन, यो त बिहानको सब्जी, अनि यो पनि पकाएको अचार, अनि पिसेको अचार दुइटै, अनि यो दाल, अब यति भइहाल्यो। अनि सो त्यही हो। अब के भन्नु साथीहरू होइन, अब भ्लग बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै यता भिडियो अपलोड गर्दा गर्दै कति धेरै टाइम जान्छ क्या। अनि अझ लगभग 7 बज्नु आँट्यो, मेरो अर्को भ्लग आउनु लाग्यो। हजुरहरूले गएर हेर्नुभएको छैन भने हिजोको भ्लग हेर्नु होला होइन। सो त्यही हो, यस्तै हो जिन्दगी, के गर्नु, यस्तै छ साथीहरू। अब जस्तो भए पनि भ्लग हेरिदिनु होला, माया गरिदिनु होला र हाम्रो गेमिङ च्यानललाई पनि सपोर्ट गरिदिनु होला। सबैजनाले एकदम धेरै हिजो हालेको भिडियोलाई पनि एकदम माया गरिदिनु भएको थियो। अब अरू अरू भिडियो पनि अपलोड हुन्छ, अरू अरू भिडियोलाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यस्तै छ। अब खाना पाकेपछि खानासाना खान्छौँ ओर्छौँ होइन। सो त्यही हो। अब के भन्नु साथीहरू, जाडो जाडो छ, एकदम सेफ रहनु होला, जाडोमा चिसो लाग्ला, बिरामी हुन्छ होइन। सानो माम खायो? आमै कति ज्ञानी भलो बसेको नि त, नि कति माया लाग्दो भलो बसेको। हेर न, बोल्न छाडेर उता फर्केर बस्छ। जाने हो घुम्न? घुम्न जाने? कहाँ जाने? कहाँ? हाई आयो, निना लाग्यो, निना लाग्यो। अम्मा जुत्ता नजाने, नुन्ना गर, नुन्ना गर, नुन्ना गर छोरो। निना लागेको छैन? छैन निना लागेको? ए ल साथीहरू, अब म पनि भ्लग यहीँ इन्ड गर्छु आजलाई यति नै। अब भोलि चाहिँ ड्राइभिङ जानु छ, आज छुट्टी थियो, अब भोलि जान्छु। अनि फर्म पनि भर्नुपर्ने छ, अब लाइसेन्सको लागि इक्जाम पनि दिनु जानुपर्ने छ 8 बजे। अब भोलि गएर फर्म भर्छु ओर्छु होइन, अनि इक्जाम दिनु जान्छु। अनि ट्रायल भनेको त्यस्तै 16 गते, 16-17 गते कहिले पर्छ, अनि ट्रायल दिनु जान्छु। अब के हुन्छ कस्तो हुन्छ हेरौँ, अब एक महिना सिकेर कतिको के गरिन्छ। अब आफूमा कन्फिडेन्स राख्नु पऱ्यो नि त होइन, अब लाइसेन्स निकाल्नुलाई पनि। सो त्यही हो, आजलाई यति नै साथीहरू, बाई बाई, गुड नाइट। फेरि हामी भेटौँला नेक्स्ट भ्लगमा। So bye bye, good night.